नमस्कार, यहाँलाई हार्दिक स्वागत छ आजको श्रृङ्खलामा। आजको श्रृङ्खला यो यस्तो श्रृङ्खला छ जुन श्रृङ्खला तन्त्रसँग सम्बन्धित भएको श्रृङ्खला छ। हाम्रो धर्मशास्त्र हामीले गर्ने संस्कार भनेको तीनवटा विधिबाट सञ्चालित छ। तीनवटा विधिबाट सञ्चालित हुन्छ पनि त्यो शास्त्रीय प्रमाण के भन्दा एउटा वैदिक विधि, एउटा तान्त्रिक विधि, एउटा मिश्र विधि। र तीनवटा विधिमध्येमा हामीले पूर्वी वैदिक सनातन धर्म संस्कार संस्कृति र नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने हामी तीनवटै विधिले गर्छौँ, भारतमा पनि त्यही विधिले गर्छौँ। र यो तीनवटा विधिमध्येमा तन्त्र अलिकति महत्त्वपूर्ण पनि छ, चाँडै फल प्राप्त गर्छ, चाँडै छोड्छ पनि भनिन्छ। र दर्शक, आजको श्रृङ्खला यस्तो श्रृङ्खला यहाँहरूमाझ म लिएर आएको छु। तपाईँको साना बच्चा हुन्छन्, साना नानीहरू हुन्छन्, घरमा बिरामी भइरहेको छन्, डाक्टरकोमा लिएर गयो भने केही पनि देखिँदैन, तर घरमा तर्सिने, अलिकति झस्किने, नखाने, त्यो खानेकुराहरू हेर्दै मन नगर्ने त्यस्ता हुन्छन् भने सानसाना बालबच्चालाई भन्न पनि सक्दैन मलाई यस्तो भएको भनेर भने त्यस्ता व्यक्ति तर्सिए भने, त्यस्ता व्यक्तिलाई बिगार पऱ्यो भने के गर्ने? हुन त यो अलिकति तन्त्रसँग सम्बन्धित भएको कुरा त्यहीँ गएर भन्नुपर्ने कुरा भएको भएर यति टाढाबाट भन्ने कुरा मिल्दैन। तर आजै पनि मलाई विराटनगरबाट फोन गरेर एकजनाले के भन्नुभयो भने, पहिला यहाँ काठमाडौँ हुँदाखेरि म त्यस्तो तन्त्रको विद्या होइन, तर मैले सामान्य धुप घुमाउँदा पनि त्यो सानो बच्चा ठिक भएको थियो। अनि लकडाउनले गर्दा उहाँहरू विराटनगर हुनुहुन्छ अनि फोन गर्दै गुरुजी यस्तो थियो, तपाईँ उता हुनुहुन्छ, हामी यता, के गर्ने होला भनेर प्रश्न सोध्नुभयो। मैले यसो विचार गरेँ, यो यस्तो प्रकारको त जतिखेर पनि पर्न सक्छ भन्ने बित्तिकै कुनै गुरुहरू इष्टमित्रहरू उपलब्ध हुनुहुन्न अथवा धामी झाँक्रीहरू भनौँ भने त्यस्तो कन्डिसनमा के गर्ने भन्ने मेरो मनमा एक प्रकारको भावना आएर कम्तीमा यो कुरा यहाँलाई म बताउँछु भनेर आज यो भिडियो यहाँहरूमाझ लिएर आएको छु। एक नम्बरमा सजिलो उपाय बताउँछु। आफ्ना साना बच्चाहरू बिरामी भएका छन् भने तपाईँले धर्मशास्त्रका कुरालाई पनि मान्नुपर्ने हुन्छ र तपाईँले विज्ञानका कुरालाई पनि मान्नुपर्ने हुन्छ। भनेको एलोपेथिक औषधि अथवा आयुर्वेदिक औषधि पनि यहाँले प्रयोग गर्न सक्नुहुन्छ अथवा धर्मशास्त्रका कुरालाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र अब दुईवटा कुरा छ, यसलाई दुईटै रूपमा जानुपर्छ, औषधि उपचार पनि गर्नुपर्छ, त्यो कुरालाई पनि विश्वास मान्नुपर्छ, विश्वास मानेपछि त्यो कुरा पुरा हुन्छ। र अब प्रसङ्ग छ, आफ्ना साना बालबच्चा बिरामी हुने बित्तिकै नआत्तिनुहोस्, सबैभन्दा पहिला आत्मविश्वासको भावनालाई अगाडि बढाउनुहोस् र तपाईँलाई जुन भगवान मनपर्छ त्यो भगवानको नाम जप्नुहोस्। सकिन्छ भने यहाँहरूको अगाडि हामीले धुप बालिराखेका छौँ, यस्तो सिन्के धुप अथवा बाटेको धुपलाई हातमा दुईवटा बालिदिनुहोस् यसरी, अथवा एउटा पनि बाल्न सक्नुहुन्छ। विशेष गरी तपाईँलाई भूत लागेको जस्तो अनुभव भएको छ, त्यस्तो प्रकारको फिलिङ हुन्छ भने एउटा बाल्नुहोस्, होइन अथवा सबै कुरा होला भने पनि दुईवटा बाल्न सक्नुहुन्छ। हामीले दुईवटा बालेका छौँ, अहिलेदेखि यहाँ धुवा पनि आइराखेको छ यो धुपको कारणबाट। भने यस्तो धुपलाई बालेर अब तपाईँलाई अरू मन्त्र आउँदैन भने अब धामी झाँक्रीले प्रयोग गर्ने, अरू बेलामा प्रयोग गर्ने त आदि प्रयोग गर्ने हुन्छ, त्यसमा मन्त्र भनेको हुन्छ, तपाईँले चाहिँ नुन नुन के के भने जस्तो लाग्छ तपाईँलाई, तर त्योभित्र मन्त्र भनिएको हुन्छ। यसरी भगवान्को नाम जप्नुहोस्। अरू केही आएन भने एउटा सजिलो उपाय के भन्दा, हुन त मन्त्र भन्ने कुरा गुरु दीक्षा लिनुपर्छ, त्यो दीक्षा नलिकन सफल हुँदैन आफ्नो कामहरू। यहाँ मैले भिडियोमा भनेर तपाईँलाई दीक्षा दिन पनि मिल्दैन, तर सबैलाई हुने सजिलो उपाय के भन्दा, यदि तपाईँलाई याद आउँछ भने ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, यो सप्तशती चण्डीमा आउँछ यो मन्त्र, मार्कण्डेय पुराणको मन्त्र हो। यो मन्त्र 9 पटक जपेर आफ्नो बच्चालाई तलबाट माथिसम्म यसरी हातमा लिएर तब धुप घुमाइदिनुहोस्, त्यो धुपलाई यसरी साइडमा झर्काएर राखिदिनुहोस्, त्यो सजिलो उपाय। अब घरमा यदि तपाईँ कुश हुनुहुन्छ, कुशको प्रयोग गर्ने कोही हुनुहुन्छ भने यस्तो हातमा कुश लिनुहोस्, जुनसुकै कुशको त्यहाँनिर पनि लिएर त्यो बच्चालाई शिरबाट पाउसम्म सर तल भुइँमा राखेर झारिदिनुहोस्। अब त्यति पनि सम्भव भएन, कुश पनि भएन भने खरानी त घरमा हुन्छ। अब फेरि ग्यास बाल्नुहुन्छ, खरानी छ भने हातमा यसरी खरानी लिने, यो खरानीलाई बुढी औँला र सानो औँलाले हातमा चोप्ने अनि आफ्नो हातमा राखेर आफूलाई भगवान्को मन्त्र जुन मन्त्र आउँछ, वेदको मन्त्र, पौराणिक मन्त्र, जे मन्त्र आउँछ त्यति आउँदैन भने मेरो भगवान् मेरो बालबच्चालाई ठिक होस्, आफ्नो इष्टदेवता कुलदेवतालाई आँखा चिम्लेर आनन्दले प्रे गरेर सम्झिने अनि टक्क बच्चालाई त्यो लगाइदिने। अब खरानी पनि छैन, कुश पनि छैन, धुप पनि छैन, केही छैन भने के गर्ने त भन्ने कन्डिसनमा भने सकिन्छ त कुनै सप्तशती मन्त्र अथवा कुनै तान्त्रिक मन्त्र प्रयोग गर्नुहोस्, सकिन्छ वैदिक मन्त्र प्रयोग गर्नुहोस्। त्यति सकिँदैन भने गायत्री मन्त्र पनि प्रयोग गर्न सक्नुहुन्छ जो गायत्रीको उपासक छ। अथवा केटी मान्छे मात्र हुनुहुन्छ, नारी मात्र हुनुहुन्छ भने आफ्नो दीक्षा मात्र प्रयोग गर्नुहोस्। त्यति पनि तपाईँलाई आएन अथवा तपाईँ बौद्ध धर्मावलम्बी पनि हुनुहुन्छ होला, अन्य धर्ममा पनि हुनुहुन्छ भने तपाईँलाई मन परेको भगवान्को नाम जपेर तपाईँले त्यो कुराबाट प्रयोग गर्नुहोस् र त्यो कुराबाट प्रयोग गरेर सानो नानी बालबच्चाहरूलाई तपाईँले त्यति गरिदिने बित्तिकै उनमा भएको नराम्रा भाइब्रेसनहरू आफै हटेर जान्छन्। किन भन्दा यो वैदिक साहित्य फेरि गफ दिएको होइन यहाँहरूलाई, जस्तै म यहाँहरूमाझ म आफू झाँक्री बनेर प्रस्तुत गर्दै पनि छैन, जानेको कुराहरू कहिले कहिले यसो मैले धुप घुमाइदिँदा पनि अथवा भगवान्को अगाडि ठिक होस् भगवान् भन्दा पनि बालबच्चा ठिक भएका रेकर्ड भएको हुनाले गर्दा मेरो अनुभव यहाँहरूलाई सुनाएको मैले मात्रै हो। यसकारण रायो सर्स्युँ छ भने पनि घरतिर छर्न सक्छौँ, अथवा अब नाडी हेर्न आउँछ भने नाडी हेर्न सक्नुहुन्छ। यहाँले नाडी हेर्दाखेरि भने देवता को दोष हो कि पितृको दोष कि भूतको दोष हो थाहा हुन्छ। त्यहाँ देवताको दोष छ भने रातो अक्षता बनाएर फाल्नुपर्छ वरपर, अनि पितृको दोष छ भने पहेँलो अक्षता, अनि प्रेत आदिको दोष छ भने कालो अक्षता बनाएर पातमा अथवा जेमा राखेर त्यसलाई बच्चालाई खुवाएर बाहिर फालिदिनुपर्छ। त्यति गर्दा पनि बालबच्चा ठिक हुन्छन् अथवा नहुने भन्ने प्रसङ्ग होइन। अब तपाईँलाई विश्वास लाग्दैन, यो कमाइ खाने भाँडो जस्तो लाग्छ भने कृपया त्यस्तो होइन। किन भन्दा एउटा श्रद्धा हो मान्छेमा, चाहे धुप घुमाउनुपर्छ भन्ने होइन, फेरि यो अर्थ होइन फेरि मान्छे जरारा सुतेको छ हस्पिटल लानुको सट्टा ढ्याङ्ग्रो सट्टा थाल्नुहोस्, धुप मात्र घुमाउन थाल्नुहोस् भन्न खोजेको होइन, कदापि नगर्नुहोस्, यो गलत हो। किन भन्दा धुप मात्र घुमाएर मान्छे बिरामी विषय हुँदैन, यसले त एउटा कन्फिडेन्ट डेभलप गर्छ, आत्मविश्वास जगाउँछ। किन भन्दा त्यतिखेर तपाईँको लागि भगवान् कुनै झाँक्री बनेर आउँदा कुनै डक्टर बनेर आएको हुन्छ, तर डक्टरकोमा तपाईँ जानै चाहनुहुन्छ। कहिले कहिले कुनै झाँक्री तपाईँको लागि राक्षस बनेर आइरहेको होला, डक्टर भगवान् बनेर आइरहेको हुन्छ, राक्षसले भगवान्लाई जानमा रोकिदिन्छ। कहिले कहिले झाँक्री भगवान् बनेर आएको हुन्छ, कहिले कहिले कुनै व्यक्ति तपाईँको राक्षस अगाडि बनेर आएको हुन्छ, उसले तपाईँलाई रोकिदिन्छ अनि तपाईँ जान सक्नुहुन्न। यसकारण यी कुरालाई हामीले बुझ्न सक्दैनौँ, बुझ्नुपर्छ। ए यो कुरो होइन भनेर हामीले अनुभव नगरिकन कुनै पनि कुरालाई प्रिडिक्सन गरेर यो हावा कुरा हो भन्न मिल्दैन। तन्त्रशास्त्रको छुट्टै प्रकारको महिमा छ। र आजको भिडियोमा मैले यहाँबाट यति मात्र बताउन खोजेको के भने कुनै बच्चालाई भूतप्रेत लागेका छन् अथवा औषधि खुवाउँदा खुवाउँदा पनि भएन भने अथवा औषधि पनि रिएक्सन गर्यो भने कि त औषधिको रिएक्सन हो, तुरन्त डक्टरकोमा जानुहोस् र त्यसको साथमा आध्यात्मिक शक्तिले पनि काम चाहिँ गर्छ है मात्र भन्न खोजेको। आध्यात्मिक शक्तिले, धार्मिक शक्तिले, भगवानको दर्शनले, पूजाले, पाठले, कामनाले पनि काम चाहिँ गर्छ है भन्नु मात्र भन्न खोजेको। फेरि टोटल्ली धुप मात्रै घुमाएर अनि पुरै कुचोले बढारेर त्यस्तो प्रकारबाट मात्र गरेर हुँदैन। दुईटै कुराबाट गर्नुभयो भने पक्कै पनि तपाईँलाई त्यो प्रकारको भाव खेल्छ। र अर्को पनि कुरा भनौँ, यस्ता कुराले तपाईँमा कन्फिडेन्ट, आत्मविश्वास बढाउँदछ। हेर्नुहोस्, अहिले कोरोनाको पनि विभिन्न प्रकारको प्रताप छ, त्यसमा आत्मविश्वासको भावनाले कति रोगलाई जितेका छन्। तपाईँलाई कुनै धामी झाँक्रीले अलिकति धुप घुमाउने बित्तिकै मलाई ठिक भयो भन्ने पनि कतिको उदाहरण पनि छन्। मलाई आफैले भन्नु छ कतिले ठिक भयो गुरु भनेर, आखिर त्यस्तो केही गरेको जस्तो पनि लाग्दैन, एउटा भगवान्सँग कामना नगरेको हो। यसकारण तपाईँ विश्वास गर्नुहुन्छ गर्नेलाई, अब नगर्नेलाई केही भन्नु छैन। दर्शकबिन, यो अलिकति सबैलाई चाहिने कुरा भएको हुनाले गर्दा बालबच्चा कसको देशमा हुँदैनन्, विदेशमा हुँदैनन् र ती सबैलाई पनि चाहिने भएको हुनाले गर्दा यो भिडियो सबैलाई सेयर गरिदिनु होला। तपाईँले सेयर गरिदिनु भयो भने कम्तीमा आफ्नो बालबच्चा बिरामी हुँदा कोही व्यक्ति आत्तिनु त पर्दैन त, आखिर कुनै धामी झाँक्री खोज्न जानु पनि पर्दैन। फेरि धामी झाँक्रीले यस्ता भएका छन्, कुनैले यो चाहिन्छ भने, कुनैले के चाहिन्छ भने यति पैसा चाहिन्छ, यस्तो वस्तु चाहिन्छ, यस्तो पशुपन्छी चाहिन्छ, अनेक प्रकारका भन्ने पनि नभएका होइनन्। ती पक्षलाई कम्तीमा तपाईँले यति आफैले पनि गरिदिनु भयो भने त ठिक हुन्छ नि। आखिर धेरै लामो खर्च पनि गर्नु पर्दैन। हस्पिटलले जानुभन्दा अगाडि यति गरिदिनुहोस् अथवा केही मात्रामा गरेर भगवत भक्ति गर्नुभयो भने तपाईँलाई पक्कै पनि राम्रो हुनेछ भन्ने कामना गर्दै अन्त्यमा हाम्रो भिडियोलाई सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला भन्ने यहाँहरूसँग कामना गर्दै गर्दै क्यामेरामा धर्मराज अधिकारी, दिवेश अधिकारीका साथमा प्रस्तोता म बालचन्द्र अधिकारी पनि बिदा माग्दछु। र अन्तिममा फेरि कामना गर्छु, यो भिडियो यहाँहरूले पुरै गलत तरिकाबाट नबुझिकन यो भिडियो केवल तपाईँको सेवाका लागि र तपाईँको प्रश्नको लागि मात्र राखिएको हो, कुनै प्रचार प्रसारको लागि अथवा कुनै विज्ञापन गर्न लागि गरिएको पनि होइन। किन भन्दा म त विज्ञापन गर्नै चाहन्न, आफ्नो विज्ञापन भन्ने हो भने यो तपाईँको जिज्ञासाबाट मात्र राखेको हो भन्ने पनि यहाँहरूलाई यो जानकारी गराउँदै आजको श्रृङ्खलाबाट पनि म बिदा माग्छु। हस् त, नमस्कार।